नमस्कार, म टेक नारायण भट्टराई। प्रचण्डलाई ढलाएर माधव नेपाल झन्डै झन्डै प्रधानमन्त्री हो। वर्तमान ओली प्रचण्ड रवि गठबन्धनको सरकार ढालेर माधव नेपाल प्रधानमन्त्री बन्ने, काङ्ग्रेसले उनलाई पछाडिबाट टेको दिने पुरापुर भित्री तयारी चलेको रहस्य खुल्नमा आएको छ। शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धनमाथि दहाडको जो पन्जा धरेका छन्, हालका लागि त्यो शिकारै हत्याउने, सत्ता नै छिन्ने तहमा सफल र फलित त भएन, तर सत्ता गठबन्धनमा गहिरै घाउ लागेको छ। प्रचण्ड सरकार घाइते हालतमा पुगेको छ। अर्कोतर्फ काङ्ग्रेसले एमाले फकाउने र ठुला दुई दल मिलेर साना दोकानहरू बन्द गरिदिने जो समानान्तर अर्को दाउ पनि रचेको थियो, अब त्यो तत्कालका लागि कामयाब हुने देखिएन। यस अर्थमा देउवाका दुवै चाल हालका लागि निष्फल बनेका छन्। हो दर्शकवृन्द, वर्तमान सत्ता गठबन्धनकै साझेदार माधव नेपाल र उपेन्द्र यादव काङ्ग्रेसी उक्साहटमा लागेर सत्ता उलटफेर गर्ने गरी जो अन्जाम दिन उत्रिएका थिए त्यो कामयाब हुन पाएन। हठात काउन्टरमा उत्रिएर ओली प्रचण्डले उपेन्द्रको दल जसपा नै फुटाइदिए। माधवको नेकपा यस समेत फुट्ने डरले आज सोमबार नेकपा यसले आकस्मिक बैठक डाक्नेदेखि आफ्ना सांसद एवं नेताहरूमाथि अतिरिक्त निगरानी बढाउनु पर्ने जगजगीको हालत बन्यो। कतिसम्म भने माधव नेपाल एकाएक पुच्छर लुकाएर यही गठबन्धनकै निरन्तरतामा हामी अडिग रहनेछौँ भन्ने स्थितिमा ओर्लिएका छन्। ढाल्ने भनेको सत्ता गठबन्धन अब टिकाउँछौँ भन्ने हालतमा माधव नेपाल अवतरित भएको जो नजारा छ नि, यो नजाराले देखाउँछ कि उनको दलभित्र अहिले के बितिरहेको छ। जसपा जस्तै नेकपा यस पनि फुट्ला कि भन्ने भयातुरमा छन् माधव नेपाल। प्रचण्डलाई कुर्सीबाट फ्याँकेर बनाउन लागि काङ्ग्रेस अगुवाईको नयाँ सरकारमा उपेन्द्र यादवलाई पनि अहिलेभन्दा ठुलो भाग मिल्नेवाला थियो। भाग ठुलो पाउँदा यी जे पनि गर्न तयार हुने चरम लालचीहरू परे। राप्रपा पनि काङ्ग्रेस सरकारमा सामेल हुने गरी गुपचुपको आन्तरिक तयारी चलिरहेको थियो। देउवा, माधव, उपेन्द्र र लिङ्गदेन, राजेन्द्र लिङ्गदेन मिलेर ओली, प्रचण्ड र रविलाई किनारा लगाउने अन्द्रोनी गृहकार्यको सुइँको पाएपछि ओली प्रचण्ड मिलेर जसपा नै फुटाउने प्रतिहमलाको आकस्मिक खेला रचिदिए। हो, अशोक राई नेतृत्वमा जसपा फुटेको छ र आजै चुनाव आयोगमा नयाँ दलले दर्ता पनि पाएको छ। विदेश शहरमा रहेका अध्यक्ष उपेन्द्र यादव हस्याङ फस्याङ गर्दै आफ्नो यात्रा छोट्याएर स्वदेश फर्कनु पर्ने नौबत आइलागेको छ। निस्कँदा सग्लो पार्टी, स्वदेश फर्कँदा अब दुई टुक्रामा भेटिनेवाला छ। ओली प्रचण्ड रविवाला वर्तमान सत्ता गठबन्धन र यो सरकार ढालिहाल्ने सम्भावनालाई जसपा फुटले साङ्ख्यिकीय राहत त दिएको छ र झन्डै डगमगाइसकेको प्रचण्डको कुर्सी तत्क्षणका लागि त बाल बाल बचेको छ, तर वर्तमान सरकार ढुक्क स्थितिमा भने अझै छैन, जगजगीको स्थिति छ। देउवाले दहाडेको यो गठबन्धनको घाउ अब निको होला वा झनै बल्झिएर प्राण पखेरु नै छिनेला, त्यो अहिले यकिन भइसकेको छैन, घाउ लागेको छ। उपेन्द्र यादवको जसपा फुटे जस्तै माधव नेपालको नेकपा यस पनि फुट्ने जोखिम अझै बरकरार नै छ। नेकपा यसमा थप विखलबन्दको स्थिति बनेको छ। उसै पनि यो दलमा नेता कार्यकर्ताहरूलाई बचाइराख्न मुस्किलको स्थिति थियो, अब झन् नेकपा यसमा अहिले जोखिम बढेको छ। दर्शकवृन्द, काङ्ग्रेस सभापति देउवाले कसैगरी वर्तमान सरकार ढाल्ने कसम खाएका प्रतीत हुँदैछ। देउवाको गुप्त योजना साकार पार्न माधव नेपाल र उपेन्द्र यादव पनि सामेल रहेको प्रष्टै खुल्लमा आयो। भारत पनि वर्तमान सरकारको विकल्प चाहन्छ भन्ने त प्रष्ट नै छ। भारतसहित सत्ता इतरको प्रमुख प्रतिपक्षी ठुलो दल नेपाली काङ्ग्रेस नै मैदानमा उत्रिएपछि अनि त्यसमाथि सत्ताधारी दल समेत वर्तमान सत्ता उलटफेरमा लागेपछि ढिलो चाँडोको मात्रै त सवाल हो, उथलपुथलको सम्भावना त अझै पनि रहन्छ नै। त्यसैले प्रचण्ड सरकारको दिनगन्ती सुरु भएको यो अर्को एउटा प्रश्न जनाउ हो। देउवाले जग त हल्लाइ नै दिए, धन्न ओली प्रचण्ड मिलेर रातारात जुगाडु जुक्ति फुराइहाले र हालका लागि सरकार जोगाए, दल नै फुटाइदिए। यसले अर्कोतिर यो वर्तमान सत्ता गठबन्धनलाई बाध्यताले पनि थप कसिलो हुन पनि फेरि त्यो मद्दत गर्ला भन्ने पनि देखिन्छ। तर यो ताजा घटनाक्रमका पराकम्प भने थामिने छैन। केन्द्रदेखि प्रदेशसम्म नयाँ हलचलको स्थिति बनेको छ। अर्कोतर्फ काङ्ग्रेसका लागि पनि यो असफल प्रयत्न पश्चात अब के गर्ने भन्ने जो विकल्पहरू यसअगाडि काङ्ग्रेससँग थिए त्यो पनि अलि साँगुरिएको छ। दर्शकवृन्द, पछिल्ला दिन माधव नेपालको एकाएक चुलिएको प्रधानमन्त्री बन्ने महत्वाकांक्षाका पछाडि देउबा कारक रहे। देउबालाई सके आफै, नसके आफ्नो अनुकूलको पात्रलाई प्रधानमन्त्री बनाउनु पर्ने गर या मरको स्थिति अहिले छ। भारत पनि भएसम्म देउबा नै, नभए उनको दाहिना रहने गरेको सरकार चाहन्छ। यस अर्थमा माधव नेपालले देउबा र दक्षिणतर्फ दुईतर्फी उक्साहट प्राप्त गरेका बुझ्न सकिन्छ। उपेन्द्र यादवको पनि आडभर माधव नेपाललाई रहेको बुझियो र एकाएक प्रधानमन्त्री बन्न कम्मर कसेका माधव नेपाल यो पृष्ठभूमि अहिले आएर प्रष्टै झल्कियो। पार नलाग्ने, लागे पनि दिगो नहुने यो उपद्रोमा माधव नेपाल लागेको देख्दा राजनीतिक गल्लीमा उनको अलिकति बचे खुचेको इज्जतको पनि खाल उत्रिएको स्थिति छ। उपेन्द्र त दल नै फुटेर अहिले घर न घाटको स्थितिमा धकेलिसकेका छन्। उपेन्द्रको हाल बयान अहिले केही बेरमा अलि विस्तारमा गरौँला। अब माधव नेपाल र उपेन्द्र यादव वर्तमान सत्ता गठबन्धनमा टिकिरहलान् भन्नेमा शङ्का छ। उपेन्द्रको त पत्ता कटिसकेको स्थिति नै बन्यो। अब यो सत्ता गठबन्धन सायद उपेन्द्र यादवले छोड्नुपर्ने स्थिति त बनिसक्यो। दर्शकवृन्द, माधव नेपाल यसअघि प्रधानमन्त्री भइसकेका पात्र हुन्, हामी सबैलाई थाहा छ। तैपनि उनी अहिले फेरि भद्रगोले प्रधानमन्त्री बन्न निर्लज्ज प्रयत्नमा उत्रिए। निर्लज्ज भद्रगोले यस अर्थमा कि उनको दलीय हैसियतले प्रधानमन्त्री ताक्ने कुरा आफैमा उटपट्याङ र हास्यास्पद छ। उनको दल नेकपा यसले राष्ट्रिय दलको समेत मान्यता पाएको छैन। त्यसमाथि यस्तो स्थितिमा प्रधानमन्त्री बन्नु भनेको कामकाजी र लामो समय टिक्ने अवस्था पनि होइन भन्ने यो माधव नेपाललाई राम्रो थाहा छँदै थियो। तैपनि उनी वर्तमान सत्ता गठबन्धन नै भत्काएर सरकार नै यो ढालेर आफू प्रधानमन्त्री बन्ने ताकमा उत्रिए। प्रधानमन्त्री पदको लोभले माधव नेपाललाई आफ्नै पार्टी फुट्ने सम्मको जोखिम आइलागेको छ। आफ्ना बचेखुचेका सांसद पनि निखारिने, नेताहरू पनि निखारिने र फुच्चे हालतको पार्टी पनि फुटिजाने डरले माधव नेपाल अहिले माउले अन्डा चल्ला छोप्छ नि जसरी हो, त्यो अन्डा चल्ला माउले ढोपेर बसेको जस्तो पहरा दिएर पार्टी जोगाउनु पर्ने हालतमा छन् माधव नेपाल पनि। उपेन्द्रको त पार्टी नै फुट्यो। राजनीतिक यात्राको यो बुढेसावस्थामा पनि नपलाएको अक्कल र नदेखाएको नैतिकता अब स्वर्ग वा नर्कवाला कहावतका चित्रगुप्त सामुन्नेमै पुगेर देखाउने त होला अहिलेसम्म नदेखिएको नैतिकता। माधव नेपाल अलि अस्ति भन्दै थिए, म प्रधानमन्त्री बन्ने कुराले कतिपयलाई पेट पोल्न थालेको छ। उनले ओलीलाई ताकेर यसो भनेका थिए। तर 10 सांसद सङ्ख्याको पार्टीबाट प्रधानमन्त्री बन्न तम्सनु चाहिँ कति सुहाउँदो हो त? आफ्नै आङको भैँसी माधव नेपालले देखेनन्। हुन त माधव नेपाललाई लाज पनि लागोस् कसरी? यसअघि दुई दुई ठाउँबाट चुनाव हारेकै स्थितिमा माधव नेपाल जस्केलाबाट यो देशको प्रधानमन्त्री बनेका थिए। यो नजिरले, यो विगतले पनि भन्छ, लाज नमान्ने त उनको पुरानै आदत हो। यहाँनिर आज माधव नेपालको आकस्मिक दलको बैठक बस्यो अनि दलले अब जे परिस्थिति अहिले बनेको छ त्यसमा आफ्नो केही टालटुले प्रतिक्रिया त दिनु पर्यो। अब के उपायले गालबाट जोगिने, वर्तमान सत्ता गठबन्धन छोड्ने ढलाउने योजना साकार नभएपछि फेरि अडिनु त यसैमा छ, सत्ता त गुमाउनु भएन, अनि बीचको बाटो कसरी निकाल्ने त्यो जुगाडु प्रयत्नमा आज माधव नेपालले दिन खर्चेका छन्। त्यस सन्दर्भमा त्यो दलका नेता मेटमणि चौधरीलाई यहाँ संक्षिप्तमा सुनौँ।
हिजो र आज हाम्रो पार्टीलाई लिएर अथवा संसदीय दललाई लिएर कति 6 जना उता 4 जना यता अथवा 5-5 यता उता भन्ने जुन छ, आज हामीले 10 को 10 18 को 18 आइसकेपछि अब यो त गलत भ्रामक कुरा थियो हो भन्ने कुरा हामीले सबैलाई जानकारी गराउन चाहन्छौँ। र जहाँसम्म अब सरकारमा रहने नरहने विषयमा हामीले बजेट अधिवेशनसम्म बजेटसम्म त हामीले अब यो सरकारमा जाने नै भयो हैन, थप र त्यसपछि के गर्ने भन्ने कुरा फेरि संसदीय दलको बैठक बसेर एउटा टुङ्गोमा हामीले पुग्छौँ।
दर्शकवृन्द, गजब परिदृश्य त के छ भने वर्तमान प्रचण्ड सरकार जोगाउन स्वयं प्रचण्डभन्दा केपी शर्मा ओलीले ज्यादा पापड बेल्नु परेको छ। प्रचण्ड बैगुनी तैपनि नभई नहुने स्थिति अहिले सत्ता राजनीतिमा छ। प्रचण्डको छवि त यस्तो बनेको छ कि आफ्नो सत्ता गुम्ने यही हिजो आजको खेला यदि साकार हुन्थ्यो भने प्रचण्ड आफ्नै गठबन्धन ढालेर बनेको नयाँ गठबन्धनमा समेत पसारिने लम्पसार पर्ने र आफ्नो लाभ लिने जुक्तिमा लाग्थे। सत्ता गठबन्धनमा अहिले पनि के चर्चा हुने गरेको छ भने कथम ओलीले प्रचण्डलाई दखल दिए भने त्यसको बदला लिन प्रचण्ड स्वयं देउवा वा माधव नेपाललाई जोसुकैलाई प्रधानमन्त्री बनाउने सम्मको हरकतमा फेरि उत्रिन सक्छन्। प्रचण्डले मुड बदल्न र काँध फेर्न कुनै आइतबार कुर्दैनन्। बस अवसरवाद उनको एकमना अघोषित नीति बनेको छ। दर्शकवृन्द, जसपा फुटाएर अशोक राई नेतृत्वको समूह 7 जना सङ्घीय सांसदहरूसहित नयाँ पार्टीको नाम बोकेर, त्यो नाम पनि जसपा नै फेरि बोकेर दल दर्ताका लागि निर्वाचन आयोग पुगे र दल दर्ता पनि आज भइसक्यो। उपेन्द्र यादवले अति सत्ता लोभको नमिठो स्वाद चाखेका छन्। उनी अहिले रन्हामा छन्। मस्तीखोर बनेर विदेश शहरमा रहेका उपेन्द्र उदासी बनेर देश फिर्दैछन्। हेर्नुहोस् है, पार्टी सरकारमा छ, उपप्रधानमन्त्री सहित मालदार स्वास्थ्य मन्त्रालय आफ्नै हातमा छ, थप एक मन्त्री छन्, राज्य मन्त्री पनि छन्। भागबिलोमा हैसियतभन्दा राम्रै परेको छ उपेन्द्रका खातामा। साबिकको जो भागबन्डा अनुसार जनता समाजवादी पार्टीको कोटामा हैसियतभन्दा अलि बढी नै लाभको भार छँदै थियो। अझ उता मधेस प्रदेश सरकारमै नेतृत्वमै छन्। अन्य प्रदेशहरूमा पनि भागबन्डामा गच्छेभन्दा गतिलै हिस्सेदारी र मालामालको स्थिति थियो जसपाको उपेन्द्र यादवको। तर पनि लोभको भकारी भरिएन। उपेन्द्र यादव भलै चौथो वरीयताको उपप्रधानमन्त्री थिए, तर विगतमा केवल दुई मन्त्रीमा चित्त बुझाएको जसपाका लागि फागुन 21 को यो नयाँ सत्ता गठबन्धनले औकातभन्दा माथिको रजगज दिलाएको थियो। तर अचम्मको कुरा के छ भने उपप्रधानमन्त्री सहित स्वास्थ्य मन्त्रीको कुर्सीमा विराजमान हुँदा समेत उपेन्द्रको चित्त अघाएन। उनी राष्ट्रिय दल समेत बन्न नसकेको नेकपा यसका अध्यक्ष माधव नेपाललाई प्रधानमन्त्री बनाउन पाए अझ ठुलो भाग खान पाइन्छ कि भन्ने लोभमा फसे। अन्तत भुइँको टिप्न खोज्दा पोल्टाको पनि गुमाउने स्थिति बन्यो। अहिले उपेन्द्र यादवको स्थिति भुइँको टिप्न खोज्दा पोल्टाको पोखिएको बनेको छ। उनको दल जसपा उनकै लालचीपनाका कारण फुटेको छ। सम्भवतः यो मधेस केन्द्रित राजनीतिक यात्राका क्रममा उपेन्द्र यादव सबैभन्दा कमजोर हालतमा यतिखेर खडा छन्। 2 वर्ष अघि संसदको चौथो ठुलो शक्तिको नेता रहेका उपेन्द्र यादवलाई महन्त ठाकुर, राजेन्द्र महतो लगायतले छाडेर जाँदा समेत यति कमजोर अवस्थामा उनी आइपुगेका थिएनन्, बलशाली नै थिए। उनको चमक त्यति कमजोर बनेको थिएन। तर हालको पार्टी विभाजनले निर्वाचन आयोगबाट मान्यता पाएपछि उपेन्द्रको संसदीय हविगत कठैबराको अवस्थामा पुगेको छ। केवल 5 जना सांसदको नेता बन्नेछन् अब उपेन्द्र यादव। सायद खस्किएको यो हैसियतपछि अब उनले सरकारमा पाएको उप प्रधानमन्त्रीको पदबाट समेत हात धुनु पर्नेछ।
किनकि हैसियत खस्कियो अनि त्यसमाथि यही गठबन्धनमा बसेर अनि यसैमा छेडखानी गर्ने हरकत पक्कै पनि प्रचण्ड ओलीले त्यसको बदला लिनेछन्। उनका मन्त्री समेतले लाभको रजगज गुमाउनु पर्ने वा सत्तापक्षीय कित्ताबाट प्रतिपक्षी बेन्चमा थन्किनु पर्ने हैसियतमा उपेन्द्र यादव अब पुग्नेछन्। नदुखेको टाउको डोरी बाँधेर दुखाउनु भन्ने चलन छ, वा भनौँ आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने मूर्खता उपेन्द्र यादवले गरेका छन्, जसको प्रतिफल उनको कित्तामा आँखा चिम्लिएर हालसम्म उपेन्द्रका लागि जे पनि गर्न तयार हुने उपेन्द्र यादवको पक्षमा होमिँदै आएका प्रदीप यादव, मोहम्मद इस्तियाक राई, राजेन्द्र श्रेष्ठ लगायत उनका यस म्यानहरूले समेत अब उपेन्द्रलाई काँध थाप्न छाडिदिएका छन्। उनीहरू पार्टी नै फुटाएर अशोक राईसँग नारिएका छन्। दर्शकवृन्द, जसपा नेपालको यो विभाजन कुनै अनायासै सतहमा आएको घटनाक्रम होइन। यसका लागि ओली प्रचण्डले नापी नापी जोखी जोखी एक एक पाइलाको हिसाब गरेर गृह कार्य गरेका रहेछन् भन्ने पाटो थप उजागर हुन अझै बाँकी नै छ। यसका अलि अन्तरकुन्तरहरू आउन बाँकी छन्। अझ चर्चायोग्य कुरा त के छ भने काङ्ग्रेसको बुई चढेर 10 सिटे माधव नेपाल र 12 सिटे उपेन्द्र यादवले यो सरकार नै पल्टाइदिने जुन मकसद अजमाउँदै थिए त्यसका अन्तरङ्ग किस्साहरूमा चर्चा गर्नु बडो घतलाग्दो हुनेछ आज। दर्शकवृन्द, यहाँहरूलाई यदि अवगत नै छ भने फागुन 21 गते जब काङ्ग्रेसलाई पन्छाएर ओलीको प्रिय बन्ने योजनामा प्रचण्ड थिए, नेकपा एकीकृत समाजवादी र जसपालाई त्यो त्यति पाच्य भएको थिएन। उनीहरू काङ्ग्रेससँगै रहन चाहन्थे, तर प्रचण्डको अनबन काङ्ग्रेससँगको सम्बन्ध बिग्रिँदै गएको स्थिति थियो। ओलीसँग उनी सल्किँदै थिए। अनायासै हुँदाखाँदाको गठबन्धन भत्काएर काङ्ग्रेसलाई आउट गर्ने ओली प्रचण्डको मास्टर प्लानमा माधव नेपाल र उपेन्द्र यादव केवल गोटी बनेका थिए। माधव उपेन्द्रको टाउको गनेर ओली प्रचण्डले सत्ता नै बदलिदिए। आफूलाई योजनाकारका रूपमा होइन, ओली प्रचण्डको पटकथामा केवल सहयोगी भूमिका प्राप्त भएपछि उपेन्द्र माधवका लागि यो समीकरण निल्नु न ओकेल्नु भएको थियो। आरम्भ नै अलि खसखसपूर्ण थियो। उति बेलै काङ्ग्रेससँग मिलेर प्रचण्डलाई कुर्सीबाट पछार्ने प्रयास उनीहरूले नगरेका पनि होइनन्। देउवाले त्यो प्रयत्न गरेका थिए। बुढा नीलकण्ठमा मधेस केन्द्रित दलहरूको त भेला नै बसेको थियो। माधव नेपाल र देउवाका बीचमा, दूतहरूका बीचमा सघन संवादहरू चलेका थिए, तर पार लाग्ने स्थिति बनेन। समीकरणले, सङ्ख्याले साथ नदिएपछि उपेन्द्र र माधव नेपाल जे हात लाग्छ त्यही थाप्ने र यो सरकारमा रहने स्थितिमा थिए। उति बेला उपेन्द्र माधवलाई जसोतसो सत्ता पक्षमा समेटेका ओली प्रचण्ड पनि सत्ताका कमजोर खेलाडी कहाँ हुन् र? बालुवाटारमा बसेर ओली प्रचण्डले यस्तो खेल खेलिदिए कि अब उपेन्द्र माधवले चाहेर पनि यो वर्तमान सरकार ढाल्ने बारे सोच्न अलि मुस्किलको मामला बनेको छ। उनीहरू बाहिरिए पनि जसोतसो प्रचण्डको कुर्सी सुरक्षित हुनेछ, किनभने पार्टी फुटाइदिएपछि केही सङ्ख्या त आफ्नो पकडमा आयो। ढिक्को सङ्ख्या उनीहरूका बलमा नरहेपछि आफूलाई पुग्दो सङ्ख्याको जो हो ओली प्रचण्डले अब गरेका छन्। बालुवाटारको कोटरी जुक्तिले तत्कालका लागि कसरी प्रचण्डको कुर्सी बलियो बनायो त, त्यसको गणितीय अलिकति हिसाब यहाँ उतार्नु वाञ्छनीय छ। पछिल्लो पटक 175 सांसदको विश्वास प्राप्त गरेका प्रधानमन्त्री प्रचण्डले यदि उपेन्द्रको 12 र माधवको 10 सांसदको साथ गुमाउने हो भने उनीसँग जम्मा 135 सांसद सङ्ख्या बाँकी रहने अहिले स्थिति छ, जुन सरकार टिकाउन आवश्यक पर्ने न्यूनतम 137 सांसद सङ्ख्याभन्दा कम हो। 2 सांसद पुग्दैन यदि सर्लक्कै माधव नेपाल र उपेन्द्र यादव यो सरकारबाट हट्ने हो भने। अब यो स्थितिबाट कसरी पार लाउने त? प्रचण्ड ओलीले जुक्ति निकाले, पार्टी फुटाइदिने। उपेन्द्रको पार्टी फुटाएपछि अब उपेन्द्रसँग कुल 5 जना सङ्ख्या मात्रै उतापट्टि सांसद रहे। उपेन्द्रका 5 जना र माधवका 10 जना सांसद बाहिरिए पनि प्रचण्ड अहिले सरकारका लागि पुग्दो सङ्ख्यामा हुनेछन्। अझ जसपाकै शैलीमा नेकपा यसलाई पनि फुटाउने मास्टर प्लान बालुवाटारमा बनेको रहेछ।
यसैको सुइको पाएर माधव नेपालले हत न पत्त आज सोमबार संसदीय दलको बैठक डाकेर पार्टीमा विश्वासको माहौल बनाउन खोजेका छन्। पार्टी नफुट्ने स्थितिका लागि आज माधव नेपालले निकै तिगडम, निकै सक्रियता बरत्नु पर्यो। उनको सक्रियता देखियो। यो कति टिकाउ हुन्छ माधव नेपालको जो बचाउने प्रयत्न, त्यो हेर्न बाँकी छ। दर्शक, पछिल्लो समय नेकपा यसका अध्यक्ष माधव नेपालको प्रधानमन्त्री नै बन्ने गरी पखेटा पलाएको थियो। राष्ट्रिय दल समेत बन्न नसकेको आफ्नो हैसियत चटक्क बिर्सिएर सत्ता गठबन्धन र गठबन्धनको ठुलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिने माधव नेपालको यो अति विश्वास उसै पनि सन्देहास्पद त थियो नै। के हो पारा, माधव नेपालका पछाडि ब्याक फोर्स के छ? उपेन्द्र यादवका 12 सांसदको शक्तिलाई माधव नेपालले आफ्नो उडान भर्ने पखेटा भनेर कल्पेका रहेछन्। हो, नेपाली काङ्ग्रेसको 88 सिटमा टेकेर जसपाका 12 सांसदलाई पखेटा बनाएर प्रधानमन्त्रीको कुर्सीसम्म उडान भर्न तम्सिएका थिए माधव नेपाल। तर ओली प्रचण्डको पार्टी फुटाउ र आफ्नो सत्ता लम्ब्याउवाला तीरले सायद माधव नेपालको मुटु नै अहिले छेडिदिएको स्थिति छ। अझ उनकै पार्टी समेत फुट्ने खतरा देखेपछि ओली प्रचण्डसँग राजनीतिक दुश्मनी मोल्नु माधव नेपालका लागि गम्भीर भूल हुन सक्ने अहिले ठानिएको छ। र माधव नेपालले आज त्यो मकसद पुरा नभएपछि अलि नरम नीति सहित यही सरकारलाई आड भरोसा दिने प्रकारको अभिव्यक्ति अथवा पार्टीको त्यो प्रकारको लय अहिले प्रकटमा आएको छ। अब उनी भए पनि, माधव नेपाल यस सत्ता गठबन्धनमा भए पनि नभए पनि कम्तीमा केन्द्रीय गठबन्धनमा केन्द्रको सत्ता राजनीतिमा ओली प्रचण्डलाई केही फरक पर्नेवाला छैनन्। उनीहरूले आफ्नो चाहिँदो सङ्ख्या उता अशोक राई मार्फत उपेन्द्र यादवको दल फुटाएर जो गरिसकेका छन्। प्रदेश सरकारमा मालामाल, प्रदेश सरकारको मामलामा भने भत्ताभुङ्गको अवस्था आउने निश्चित प्राय छ र यसलाई सत्ता महारथी प्रचण्ड ओलीले कसरी पखाला तह लगाउँछन् अथवा निप्टारा लगाउँछन् प्रदेशतर्फको मामला त्यो केही दिनमा देखिएला। प्रदेशतर्फ यसको पराकम्प देखिनेवाला छ। तर हालका लागि भने उपेन्द्र माधवको यो महत्त्वाकांक्षी उडानमा ब्रेक लागेको छ एकातिर, अनि अर्कोतर्फ नेपाली काङ्ग्रेसको अर्थात् सभापति शेरबहादुर देउवाको चालमाथि ओली प्रचण्डले तगारो चेक लगाइदिएका छन्। विश्रामपछि थप चर्चा हुनेछ, अपेक्षा छ कि यहाँहरू प्रतीक्षामा हुनुहुनेछ। पुनः स्वागत छ दर्शकवृन्द। आज हामी झन्डै झन्डै पल्टिएको केन्द्रको सत्ता गठबन्धन उप विमर्शमा छौँ। यसका असरहरू प्रदेशसम्म अब फैलने क्रममा छन् र सत्ता गठबन्धनकै साझेदार दलहरूले झन्डै झन्डै आत्मघात अथवा अन्तर्घातको जो स्थिति बनेको थियो त्यसका अबका सिलसिलाहरू कसरी अगाडि बढ्छन् त्यो चासोमा छ। हेर्नुहोस् है, मङ्सिर 4 को आम चुनाव र त्यसपछिका दुईवटै उपनिर्वाचनमा त्यसको परिणामका हिसाबले, मतको हिसाबले माधव नेपालको दुखद राजनीतिक अवसान प्रष्टै देखाइदिएको छ। यही हो कालखण्ड मङ्सिर 4 यताको जे जोहो छ, राजनीतिक जोहो सङ्ख्या, त्यसपछि गाह्रो छ माधव नेपाललाई। अब एमालेमै फर्केर केपी शर्मा ओलीको शरण परेछन् यदि भने त्यो बेग्लै कुरा हो, नत्र आफ्नै बुताले केही गर्न सक्ने हालतमा अब माधव कुमार नेपाल रहेनन्। उनको दलको खस्कदो स्थितिले पनि त्यो दर्शाउँछ, चुनावको नतिजाले पनि त्यो दर्शाउँछ। सत्ताको जोहोका लागि धोकेबाज प्रचण्डसँग मिल्न पनि तयार। अस्ति भर्खर प्रचण्डले धोका दिए भनेका हुन्, तर पनि फेरि मिले। मौका परस्त बनेर प्रचण्ड सरकार ढाल्न पनि तयार माधव नेपाल। यस्तो माधव नेपालको यो दोहोरो तरिकाले उनी थप सङ्कटमा धकेलिएका छन्। एउटा समसामयिक रिपोर्ट अब यहाँ जोडौँ।
गत संसदीय निर्वाचनमा राष्ट्रिय दल पनि बन्न नसकेको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको एउटा ठूलो सपना छ, फेरि एकपटक प्रधानमन्त्री बन्ने।
पहिलो पटक 2066 सालमा प्रधानमन्त्री बनेका नेपाल प्रतिनिधि सभाको यो कार्यकालमा जसरी पनि प्रधानमन्त्री बन्ने रणनीतिमा छन्। थुप्रै साना दलको उपस्थिति भएको वर्तमान संसदीय अङ्कगणितको अनपेक्षित सम्भावनालाई आफूतिर सोझ्याएर फेरि एकपटक सत्ताको बागडोर सम्हाल्ने उनको सपना छ। उनकै जोडबलमा अघिल्लो गठबन्धनमा कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आलोपालो प्रधानमन्त्री बन्ने सहमति गरेका थिए। माधवलाई आलोपालो प्रधानमन्त्री बनाउन प्रचण्ड र देउवा तयार भएपछि मात्रै एकीकृत समाजवादी सो गठबन्धनमा सामेल भएको थियो। तर गत फागुन 21 गते सो गठबन्धन भत्कियो र एमाले सहितको गठबन्धन बन्यो। सुरुमा यो गठबन्धनप्रति माधव सकारात्मक थिएनन्। अघिल्लो गठबन्धनमा आफूलाई पनि प्रधानमन्त्री बनाउने सहमति तोडेको र प्रधानमन्त्री प्रचण्डले आफूलाई थाहै नदिई गठबन्धन परिवर्तन गरेको भन्दै उनी रुष्ट थिए। त्यसपछि माधवलाई फकाउन प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली उनकै निवास कोटेश्वर पुगेका थिए। तर माधवले आफूलाई प्रधानमन्त्री नबनाएर गठबन्धनमा सहभागी नहुने भन्दै फेरि घुर्काए। आलोपालोमा आफू पनि प्रधानमन्त्री बन्ने सहमति भएपछि मात्रै माधव एमाले सहितको गठबन्धनमा सामेल भए। तर वर्तमान गठबन्धनमा उनलाई प्रधानमन्त्री बनाउने सहमति भने स्पष्ट थिएन। सोही कारण उनी कंग्रेस सभापति देउवासँग मिलेर वैकल्पिक गठबन्धन बनाउने र आफू प्रधानमन्त्री बन्ने रणनीतिमा लागेका थिए। त्यसैले उनी हामी प्रधानमन्त्री बन्छौँ कि भनेर कतिपयलाई पोल्न थालेको छ भन्दै प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीप्रति कटाक्ष गर्ने गरेका थिए।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामी यो समाजलाई बदलिनका लागि, रूपान्तरण गर्नका लागि आजसम्म काम गर्दै भूमिका खेल्दै आएका छौँ।
देउवा र माधवसँगै जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव वैकल्पिक गठबन्धन बनाउन जुटेपछि ओली र प्रचण्डले पनि कुटिल चाल चले। उनीहरूले गठबन्धन फुटाउन लागेका उपेन्द्र यादवको पार्टी नै फुटाइदिए। जसपा नेपाल फुटेसँगै एमाले र माओवादी केन्द्रको सत्ता गठबन्धनबाट अलग भएर कंग्रेसको गठबन्धनमा जान आतुर बनेका माधव र उपेन्द्रको सपना तुहिएको छ। वैकल्पिक गठबन्धन मात्र होइन, जसरी भए पनि प्रधानमन्त्री बन्ने माधवको सपना पनि तुहिएको छ। विभाजनमा उभिएकाहरूले वर्तमान सरकारलाई स्थिर र बलियो बनाउन सघाउने बताएका छन्। अर्थात् उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई नै साथ दिने बताएका छन्।
हामी त यो चाहिँ ऐतिहासिक रूपमा बनेको जुन एउटा अहिलेको सरकार छ, यो सरकारको निरन्तरताको पक्षमा छौँ।
सत्ता गठबन्धनबाट अलग भएर आफू प्रधानमन्त्री बन्ने भन्दै उपेन्द्र यादवलाई मनाएर माधवको प्रधानमन्त्री बन्ने मुभ र सत्ता समीकरण फेरबदलको प्रयासका कारण जसपामा अकस्मात विभाजन आएको हो। सत्ता गठबन्धन विरुद्ध बनाउन लागि वैकल्पिक गठबन्धनमा कंग्रेसको 88, राप्रपाको 14, जसपाको 12, एकीकृत समाजवादीको 10, जनमतको 6, नागरिक उन्मुक्ति र लोसपाका 4-4 जोड्दा 138 सांसदको अङ्कगणित थियो। तर नेता अशोक राईको नेतृत्वमा 7 सांसदले पार्टी विभाजन गरेपछि त्यो सम्भावना तुहिएको छ। अब उपेन्द्र यादवसँग 5 सांसद मात्रै छन्। यो सँगै एमाले, माओवादी केन्द्र, रासपा, अशोक राई नेतृत्वको जसपा र नागरिक उन्मुक्ति पार्टी एक ठाउँमा उभिँदा प्रतिनिधि सभामा बहुमत पुग्नेछ। त्यसैले गठबन्धनप्रति असन्तुष्ट राखिरहेका माधव र उपेन्द्र यादव पक्ष बाहिर रहँदा पनि प्रधानमन्त्री प्रचण्डले बहुमत जुटाउन सक्नेछन्। यस्तो स्थिति एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि पनि सुखद नै हुने आंकलन गर्न सकिन्छ, किनकि अध्यक्ष नेपालप्रति उनको तिक्तता प्रष्ट छ। माधवको चाहनाप्रति ओलीले असन्तुष्टि जनाउँदै प्रधानमन्त्रीका लागि हिरिक हिरिक गरिरहेको टिप्पणी गरेका थिए।
एकजना मान्छे कराउँदै हिँडेका छन्, मलाई प्रधानमन्त्री हुन आँट्यो भनेर केही मान्छेलाई पिर परेको छ, पोल्या छ, भत भत भन्छन्। कता प्रधानमन्त्री हुन आँट्यो खोइ, म त देख्दा पनि देख्दिनँ, कहाँ प्रधानमन्त्री हुन आँट्यो। उनलाई आफैलाई त्यस्तो लागिराखेको छ प्रधानमन्त्री हुन आँटे भन्ने, अरूले मन पराएका छैनन् भन्ने अचम्म लाग्छ मलाई।
एमाले विभाजनपछि नै नेपालप्रति उनी सर्वाधिक कठोर रूपमा प्रस्तुत हुने गरेका छन्। वर्तमान सत्ता गठबन्धन निर्माण हुने बेलामा त्यो तिक्तता केही मत्थर भएको भए पनि केही समय यता बल्झिएको देखिन्छ। एकातिर ओलीले नेपाललाई प्रधानमन्त्री बन्न अवरोध गर्ने निश्चित थियो, अर्कोतिर प्रचण्ड पनि माधवको शैलीले दिगदार हुन थालेका थिए, जसकारण जसपा विभाजनका लागि उनीहरूले उत्प्रेरित गरेको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। सत्ता गठबन्धन फुटाउने माधवको रणनीति आफ्नै पार्टीको लागि समेत खतरा बनेको छ। जसपा विभाजनको तरङ्गले आफ्नो दल पनि विभाजन हुने भए नेता माधवमा व्याप्त रहेको बताइन्छ। सोही कारण माधवले पार्टीको संसदीय दलको बैठक बोलाएर नेताहरूलाई सम्झाइ बुझाइ गरेका छन्।
दर्शकवृन्द, आज हामी जे जति पछिल्लो राजनीतिक घटनाक्रमको फेहरिस्त यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो घटिया स्तरको सत्ता राजनीतिमा देश र जनता कतै केन्द्रमा छैनन्, छन् त केवल दलीय दाउपेच र नेता विशेषको स्वार्थ अनि अहङ्कारको टक्कर र त्यसको प्रकटीकरण। अब अन्त्यमा आजको यही चर्चाकै कसीमा सुहाउँदो मिल्दो समाचार कक्षबाट तयार पारेको एउटा रिपोर्ट यहाँहरूमाझ छाड्दै म बिदा हुन्छु। नमस्कार।
सत्ताको लागि दलको टुटफुट नेपालमा नौलो होइन। सत्ता जोगाउन होस् वा भत्काउन दल विभाजित हुँदै आएका छन्। त्यसैको पछिल्लो पटाक्षेप हो जनता समाजवादी पार्टी नेपालमा देखिएको विभाजन। माधव नेपाल जसपा नेपालको सहयोगमा आफै प्रधानमन्त्री बन्ने प्रयासमा रहेको चर्चाका बीच जसपा विभाजनले एकातिर उपेन्द्र यादवलाई थप कमजोर बनाएको छ भने एकीकृत समाजवादीलाई पनि झस्काएको छ। सङ्कटमा उपेन्द्र यादव। धेरैलाई आश्चर्य लाग्ने गरी उपेन्द्र यादवले नेतृत्व गरेको जनता समाजवादी पार्टी नेपाल विभाजित भयो। जसपा नेपालबाट अशोक राई नेतृत्वमा 7 सांसद नयाँ दल दर्ताका लागि निर्वाचन आयोग पुगे। प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा स्वास्थ्य मन्त्री रहेका यादव अमेरिका भ्रमणमा रहेको बेला उनको पार्टी नेपालमा भने विभाजित भयो।
हामी त यो चाहिँ ऐतिहासिक रूपमा बनेको जुन एउटा अहिलेको सरकार छ, यो सरकारको निरन्तरताको पक्षमा छौँ।
जसपा नेपाल विभाजित हुनुपछि सत्ता समीकरणमा देखिएको खटपटलाई मुख्य कारण मानिएको छ। प्रचण्ड नेतृत्वको सरकारलाई नै कमजोर बनाउने गतिविधिमा यादव लागेपछि उनको दल भित्रको अन्तर्विरोध बढ्दै विभाजनसम्म पुगेको विश्लेषण पनि भइरहेको छ, जसको कारण उपेन्द्र यादव संसदीय राजनीतिमा थप कमजोर हुने भएका छन्। 2079 सालको आम निर्वाचनमा उपेन्द्र यादव जनमत पार्टीका अध्यक्ष डाक्टर सीके रावतसँग सप्तरीमा पराजित भएका थिए। तर जसपा नेपालबाट रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि 12-2 को प्रतिनिधि सभा सदस्य रिक्त भयो। आफ्नो पार्टीबाट उपराष्ट्रपति बनाउँदै रिक्त रहेको स्थानमा अध्यक्ष यादव आफै उम्मेद्वार बने। तत्कालीन पाँच दलीय गठबन्धनको सहयोगमा यादव उपनिर्वाचन मार्फत प्रतिनिधि सभामा प्रवेश गरे। यादव प्रतिनिधि सभा सदस्य भए पनि उनको ओज र तेज भने बिस्तारै घट्दै गएको थियो। यसैबीच उनी प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा स्वास्थ्य मन्त्री बन्न सफल भए। सरकारमै भएर पनि समीकरण कमजोर बनाउन लागेको आरोप उनीमाथि लाग्दै आएको थियो। तर अब उनकै दल विभाजित भएपछि उनी संसदीय मोर्चामा थप कमजोर भएका छन्। झस्किए माधव नेपाल। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको विभाजनले माधव नेपाललाई पनि अप्ठ्यारोमा पारेको छ। पछिल्लो समय माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले वर्तमान समीकरणको विकल्प खोजिरहेको थियो। ओली प्रचण्डले नेकपा एकीकृत समाजवादीलाई हेपेको दावी समाजवादीका नेताले गर्दै आएका थिए। एकीकृत समाजवादीका नेताहरू माधव नेपाललाई नै प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्दै कंग्रेस र जसपासँगको संवादमा थिए। उनीहरूले ओलीले आफ्नो अस्तित्व नै अस्वीकार गरेको कारण अब विद्रोहको संकेत पनि गरिरहेका थिए। तर जनता समाजवादी पार्टी नेपालमा देखिएको विभाजनले माधव नेपाल र उनको पार्टीलाई पनि झस्काएको छ। ओली प्रचण्डले वर्तमान सत्ता समीकरण जोगाउनको लागि कतै नेकपा एकीकृत समाजवादीलाई पनि अर्को शिकार बनाउने त होइनन् भन्ने आशंका उब्जिएको छ। माधव नेपाल र ओली बीचको सम्बन्ध अहिले त्यति समधुर छैन। राष्ट्रिय सभा सदस्यको विषय होस् वा सुदूरपश्चिम सरकार गठनको विषय, केपी ओली र माधव नेपालका स्वार्थ टक्राइहाल्छन्। बझाङ र इलाममा भएको उपनिर्वाचनमा पनि एकै समीकरणमा भए पनि नेकपा यसले एमालेलाई सहयोग गरेन। दुवै दलबीचको दूरी क्रमशः बढ्दै गएको अवस्था छ। बलियो बन्दै ओली प्रचण्ड। जसपा नेपालको विभाजनले ओली प्रचण्ड भने बलियो बनेका छन्। नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा 156 सांसदको समर्थन छ। तर पछिल्लो समय जसपा नेपाल र एकीकृत समाजवादीले वर्तमान समीकरणमा असहज महसुस गरिरहेको संकेत गरिरहेका थिए। जसपा र नेकपा यस गरी संसदमा उनीहरूको सांसदको संख्या 22 पुग्छ। 156 मध्ये 22 सांसदले समर्थन फिर्ता लिँदा प्रचण्डलाई समर्थन गर्ने सांसदको संख्या जम्मा 134मा सीमित हुन्थ्यो, जबकि बहुमतका लागि 138 सांसदको समर्थन आवश्यक हुन्छ। जसपा नेपालको विभाजनपछि भने अब नयाँ बन्ने दल प्रचण्ड अनुकूल नै हुने विश्वास गरिएको छ, जसको कारण अब केही समयको लागि ओली र प्रचण्डले राहत महसुस गरेको हुनुपर्छ।